12:40मा ठ्याक्क कताबाट कताबाट बिर्सिदिएँ म त यार। 1 बजी ड्युटी छ नि मेरो, अनि आज झन् म 10 बजे नै उठेको थिएँ। अब उठेर फेरि सुत्दैछु होला। टाढा बस्यो भने यस्तो यस्तो घाटो यस्तो हुन्छ क्या, टाढा बस्यो भने यस्तो हुन्छ गाइस। अनि अब पहिला म यहीँ बसेको भए त यहाँबाट स्कुटरमा यताउति 5-10 मिनटमा पुगिन्थ्यो, अब 10 मिनटमा पुग्दैन हिँडेर होइन। त्यही नै हो, अब कहिले हुन्छ यस्तो बिस्तारै। अनि खास त खै हुन त म चाँडै नै उठेँ आज उठ्नु त। अब फेरि मेरो भोलिबाट चाहिँ मर्निङ ड्युटी ड्याङ कि ड्याङ मर्निङ ड्युटी हाल्दै फेरि अब एक हप्ता रोस्टर नै आयो फेरि। अब यसपालि खै अब रोस्टर अहिले यसपालि त बिदा नि सेपरेट सेपरेट छ। मेरो पहिला रेगुलर हुन्थ्यो, हप्तामा रेगुलर हुन्थ्यो नि त दुईचोटि लगातारै। यसपालि चाहिँ अब पर्सि मङ्गलबार र अनि कहिले बिहिबार कि कति शुक्रबार छ छुट्टी। केही भएन अब। बिजी बबाल बिजी छ, निन्द्रा कस्तो लागेको थियो यार। 10 बजी उठे मान्छे नि फेरि नुहाएर अनि सुतेको त म त धन्न कहाँ कहाँ केताबाट उठ्दिन्छु भने 10:30 बजीतिर, त्यही 12:40तिर कहाँबाट उठ्दिन्छु। अनि त्यही नै अब गएर यताउति गएर पुगिन्छ चाहिँ भने 10-15 मिनटमा। अनि मैले चाबी चाहिँ लिएकै ल्याइनँ भन्ने कुरा मेरो लक्करको जुत्ता पनि त्यहीँ छ नि त, जुत्ताहरू सबै। अनि त्यही नै के कस्तो हुन्छ, हामी चाहिँ अब बेलुकातिर भेट्नुपर्ने हुन्छ। बेलुका चाहिँ म आउँदाखेरि कालिफमा आउनुपर्छ दामी पारामा। आज चाँडै नै आउनुपर्छ किनभने मेरो भोलि मर्निङ ड्युटी छ नि त 10 बजे। त्यही हो।
बिहान ठ्याक्क लाएर होइन, अनि ड्युटीबाट भर्खर निस्कियो। अनि 12 बजे, 12:45मा, ए 12 बजे, 12:45मा यताउति भएको थियो। अनि 1 बजिहाल्यो। अब एक 20 मिनट जति त कुर्नु पऱ्यो नि त यहाँ गएर ट्याक्सी, के अरे ट्याक्सी र गाडीलाई। बिहान यस्तो भयो कि बिहान फेरि कस्तो भयो भने मेरो 12-1 बजी ड्युटी थियो होइन, नुहाएर एकछिन सुतेको निदाएको निदै भयो। बिहान फेरि ट्याक्सीमा आउनु पऱ्यो नि त। त्यही हुन्छ, टाढा बस्यो भने चाहिँ समस्या त्यही हुन्छ गाइस। अनि त्यही नै अब गएर यहाँबाट जाँदाखेरि त आउँदाखेरि गाडीमा आउँदाखेरि नि 15-20 मिनट, 20 मिनट लाग्छ होइन, नर्मल्ली 20 मिनट, अब जाम भयो भने 25-30 मिनट लाग्छ होइन। त्यही नै हो। आज फर्स्ट टाइम गाडी छुट्थ्यो क्या, गाडी छुटेर अनि ट्याक्सीमा आउनुपर्ने हो नि त। अनि फेरि मेरो भोलि फेरि मर्निङ ड्युटी छ क्या, मर्निङ भनेको 10 बजे त आउनुपर्छ, 9 बजेको गाडी चढ्नुपर्छ। 9 बजेको पनि चढ्नु भने त ल्याङ हुन्छ बिहान त यार, गएर निन्द्रै लाग्दैन, अब यस्तो ल्याङ हुन्छ क्या। यहाँ जाँदा जाँदा फ्रेस भइन्छ त्यत्तिकै नै होइन। अनि दामी पारामा गएर यहाँबाट चढेर गएर ठ्याक्क हिजो त मलाई फर्स्ट टाइम यहाँबाट गएको थिएँ नि त, म त हराएको जस्तो लाग्यो क्या मलाई त, कहाँ हो कहाँ थाहा हुँदैन सुरुमा त। अनि त्यही नै हो। अनि त्यो पारी के अरे उहाँ उता पारी कहाँ हो, ऊ त्यहाँ गएर त ट्याक्सीहरूको ठाउँमा गएर चाहिँ म चढ्नु पर्ने हुन्छ क्या। त्यही नै हो, त्यहाँ गएर बस्नुपर्छ। अनि ठ्याक्क 20, 21, 22मा आउँछ क्या दामी पारामा। त्यही नै हो। अनि न्यु इयरमा ठ्याक्क रुम सरियो होइन, यताउति भयो, टाढा भयो, रुम त राम्रै पाएको हो। अनि हामीले भनेको जस्तो रुम चाहिँ त्यो पहिले बुकिङ भयो चाहिँ त्यो गयो नि त। अनि त्यही भएर अर्को रुममा बस्यो। अब हामी चाहिँ खै चेन्ज गर्छ क्या, त्यो पनि रुम ठिक छ, तर त्यो बाहिर बाल्कनी भएको चाहिँ मिलेन कि। बाल्कनी के भन्छ त्यसलाई, बाल्कनी नै भन्छ होइन, बाल्कनी भएको चाहिँ अर्कोले बुक हानिदिएछ। अनि त्यही नै हो, अब गएर फ्रेस भएर सुत्दिनु पर्ने हुन्छ दामी पारामा। भात खाएर आज त आजकल फेरि रुममा डेली भात पाक्छ, बेलुका बेलुका भात पाक्छ नि अहिले फेरि। अनि भाइको फेरि बिहान ड्युटी परेको छ होइन, बिहान 5 बजे जान्छ फेरि, 5 बजे गएर बेलुका 4 बजे आउँछ, 4 बजे, 4-5 बजीतिर आइपुग्छ। अनि उसले खाना पकाएर राख्छ, अनि दामी पारामा खाना खानुपर्ने हुन्छ। त्यही भएर यहाँ खासै खाइनँ नि त खाना। यहाँ फेरि त्यस्तो यताउति खानै मन लाग्दैन, खै के हुन्छ, काम गरेको बेला भोक लाग्दैन गाइस, त्यो कामै नगरेको बेला सुतिरहेको बेला यस्तो भोक लाग्छ कि है। त्यही नै हो। अब चाहिँ भ्लग कन्टिन्यू आउँछ भने अब भोलि चाहिँ खास चाहिँ मसँग बस्ने दाइको पनि बिदा भयो भने त बिदा, नत्र भए चाहिँ उसको नि बिहानैमा ड्युटी होला जस्तो लाग्छ, बिहानको ड्युटी भने सँगै आइदिन्छ अरे होइन, नत्र भए आइदिएन। अब यस्तो हुन्छ। अब अलिक दामी पारा घर खिचेर अब उहाँ कता कताबाट आउँदो रहेछ कालिफ चाहिँ। अनि आजको त फोकटमा यार धन्न ट्याक्सीले टाइममै ल्याइदियो आज त, नत्र भए अरू बेला त जाम हुने यताउति ट्राफिक स्राफिक हुन्छ नि त। आज त खासै ट्राफिक त भयो तर त्यस्तो धेरै भएन भनौँ न, अरू बेला जस्तो भएन नि त। त्यही नै अब गएर दामी पारामा एकछिन मोबाइल चलाएर अनि सुत्नु पर्ने हुन्छ खाना खाएर। अनि त्यही नै हो। यहाँ फेरि दुइटा हो, यो चाहिँ यतापट्टिको हो अनि यो चाहिँ यतापट्टिको हो क्या, जाने यता जाने छुट्टै, यता जाने छुट्टै। अनि अब बिस्तारै गाडी नै कम हुन्छ यतिखेर चाहिँ, गाडी कम हुने यतिखेर। यहाँ चाहिँ हुन्छ, उता रिगातिर त 24 घन्टा खोल्ने भन्ने, बरु दुबईमा त मैले त्यस्तो सुनेको थिएन यार, त्यो 24 आवर खोल्ने क्या। यहाँ चाहिँ त्यो रिगामा चाहिँ 24 आवर। यहाँ नि तपाईँको यस्तो यिनीहरू त यो जुमेरामा अनि त हामी बसेको साउथतिर चाहिँ बेलुका क्लोज हुन्छ क्या, बेलुका एकछिन भयो भने क्लोज हुन्छ होइन। त्यो रिगामा त 24 घन्टा खोलिरहने भने त्यहाँ खास दुइटा सिफ्ट मान्छे हुन्छ होला होइन, पसलहरू पनि खोल्ने, सबै सब मार्केट सार्केट सब खोल्ने, चिया पसल नि खोल्ने। अनि अलिकति महँगो रहेछ चिया फेरि त्यहाँ 1.5 दिराम, यहाँ 1 दिराम होइन। त्यही नै हो। अब गएर दामी पारामा चिया सिया खाएर अनि ठ्याक्क दामी पारामा खाना खानु पर्ने हुन्छ गाइज। अनि आज अलि बिजी कम थियो भने आज सोमबार आइतबार भयो नि त। अनि फेरि मेरो बिदा चाहिँ फेरि गाइज सोमबार, मङ्गलबार र शनि आइतबार छ कि अहिले सेपरेट बिदा छ। त्यो भयो भने तर एक हिसाबले ठिक हो, तर बाहिर गयो भने चाहिँ झ्याउ हुन्छ क्या, त्यो एक दिन बिदा हुन्छ नि त। अनि अब न त रेस्ट चाहिँ फेरि मलाई त्यो रेस्ट भएको चाहिँ त्यो ठिक लाग्छ क्या, त्यही सेपरेट अफ भएकै ठिक लाग्छ। किनभने एक दिन भयो, एक दिन आफूले सुत्यो, बरु दुई दिन भयो भने अल्छी नै हुँदैन। बाहिर जानको लागि चाहिँ दुई दिन अफ भयो भने बवाले हो होइन, म त त्यही नै हो गाइज। अनि अब यहाँ कुर्नुपर्छ 10-15 मिनट, अनि ठ्याक्क गाडी आउँछ। अनि नेपालमा गएर गाडी आउँछ, अनि यसरी हात हल्लाउनु पर्छ, अनि गाडी रोक्छ, अनि चढेर जानुपर्ने हुन्छ क्या, त्यही नै हो गाइज। पारामा 10 मिनट कुरेपछि गाडी आउँछ, अनि गाडीमा चढेर सर जानुपर्ने हुन्छ। त्यो नेपालको जस्तो गाडी भन्दा ठुलो गाडी त होइन, ठुलो त हुन्न, त्यो पहिला नेपालमा चढ्ने जस्तो त्यो मिनी बस जस्तो हुन्छ क्या, त्यसमा चढेर जानुपर्ने हुन्छ। अनि त्यही नै आज ढिला भयो यार, आज अनि ढिला भयो, केही नै भएन। कहिलेकाहीँ ढिला त हुनुपर्छ, तर सधैँ भयो भने फेरि झ्याउ हुन्छ नि लास्ट टाइम। त्यो साइकल नि मेरो खास बिक्री हुने भयो गाइज। अब म अब अर्को बिदामा आएर त्यो साइकल बेचिदिन्छु होला। अनि ठिकै भयो, त्यो दाम पनि राम्रै पाएँ, ठिकै भयो होइन। अनि गएर बेचिदिनु पर्छ। अस्ति बिचमा बिग्रेछ नि त, बिग्रिँदाखेरि अन्त त्यही नै सबै बनाएर अनि बेचिदिनु लाग्यो। के गर्नु त, त्यहाँ युजै हुँदैन। अब भाइ चलाउँछ भने भाइको पनि टाढा छ, मेरो पनि टाढा छ। अब त्यो बिदा भएको बेला चलाउनु त त्यो झ्याउ हुन्छ कि, हिँडेर गइन्छ नि त। अनि त्यही नै हो, त्यो पनि त्यहाँ त्यत्रो क्राउड छ, मलाई चलाउनै झ्याउ लाग्छ क्या। अनि त्यही नै हो, अब गएर दामी पारामा दाइको चाहिँ कहिले छुट्टी छ, भाइको चाहिँ भोलि होला छुट्टी मेबी है, आजै भनौँ न, अब आज त भइगयो नि होइन। अनि त्यही हो, अब नयाँ वर्षको दिन है, अरू चाहिँ कहाँ कहाँ नयाँ वर्षको दिन अरू चाहिँ कहाँ गरेर रमाइलो रमाइलो गरेर होला। हामी चाहिँ रुम सरेर यस्तो थाकेको कि मलाई ठ्याक्कै त्यो नेपालमा त्यो रुम सरेको जस्तो त्यो आएको क्या, भाइब्स आएको क्या दामी पारामा। अनि त्यही नै हो, रुममा नि अलि सामानहरू मिलाएको छैन, अनि त्यही भएर मैले झोला बोकेर आइरहेको छु मैले झोला। अन्त जाडो बेलुका चाहिँ यस्तो जाडो छ होइन, हावासावा चल्ने दामी पारामा। यो के को रुख हो थाहा छ? यो रुखको नाम के होला भन्दैन, यसको नाम चाहिँ के भन्छ यार, खै के भन्छ, इपिलिपी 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 भन्छ क्या अरे, इपिलिपी। यहाँ त यार अब त अबको 10-15 वर्षमा चाहिँ होइन पुरै यो ग्रिनी बनाइदिने थियो क्या दुबई त। आमामा त्यो भयो भने त है यहाँको त गर्मी भन्ने नै हुँदैन गाइज। हुनुपर्ने त्यो गर्मी किन हुँदैन, मरुभूमि छ, मरुभूमिमा अब यो रुख बिरुवाहरू छैन नि त, त्यो हुँदा हावा आउने ठाउँ नै हुँदैन। हावा आउने ठाउँ नभएपछि अनि त्यहाँबाट कहाँबाट अनि शीतल हुन्छ त नि, शीतल हुँदैन नि त। अनि त्यहाँबाट त्यही भएर अनि अब शीतलो हुनको कारण चाहिँ रुख बिरुवा रोपिदिने क्या, दामी हो नि त। अनि गरे त हुँदो रहेछ गाइस सबै। अनि हाम्रो नेपालीले नै गऱ्यो भने त हुन्छ नि त। अब हाम्रो चाहिँ अल्छी गरिदिने क्या नेपालीहरूले त, अल्छी गरिदिने अनि अरूले गरेको रिस गर्ने, डाहा गर्ने, त्यो बिस्तारै हटायो भने नेपाल पनि हुन्छ होला। यो त त्यो फिल्ममा देखाए जस्तो कार पो गयो त। अनि त्यही नै हो, अब ठ्याक्क लगाएर त्यो खोलेपछि आउँछ होला। अनि त्यही नै हो, अब हामी चाहिँ अब हामी रुममा गएर भेट्नु पर्ने हुन्छ है त। दामी पारामा भोलि ड्युटी हुनसक्छ, भोलि बिहान अब 10 बजी भनेपछि आज बिहान अब 2 दिन गाई, 2 दिन लगातार कसले काम गर्छ त? 2 दिन त म त 1 वर्ष काम गरेँ, 2 वर्ष 2 दिन काम गरेँ होइन दामी पारामा। सो त्यही नै हो। चाहिँ कहिले ट्याक्सी पाउँदैन, अब ट्याक्सी नचाहेको बेला चाहिँ जहिले पनि ट्याक्सीहरू पनि रोकेर हेर्छ, सोधिन्छ क्या। अब ट्याक्सी नचाहेको बेला चाहिँ ट्याक्सीले सोधिदिने क्या, रोकेर नसोधिने क्या। अनि त्यो ल्याङ हुन्छ क्या, चाहिएको बेलामा गाइस केही नै पाउँदैन, नचाहेको बेलामा त्यो अनाथरी अनेक थरी भइरहेको हुन्छ क्या। अनि त्यही भएर अरू बेला नचाहेको बेला इमर्जेन्सी चाहिएको हुन्छ त्यतिखेर ट्याक्सी पाउँदैन क्या। अनि अब आनन्दको झुक्क भएको बेला चाहिँ त्यो ट्याक्सी नचाहेको बेला चाहिँ ट्याक्सी ल्याएर रोकेर नै सोधिदिने क्या। अरू बेला त रोक्दै रोक्दैन, यहीँ अहिले यहीँ आएर रोकेर सोध्ने हो, सोधिदिने भने क्या। सो दामी पारामा घरको आँगनमै ल्याएर झारिदिँदो रहेछ गाइस गाडीले त अनि होइन। अनि त्यही नै हो, यहाँ गाडी ल्याएर झारिदिँदो रहेछ। अनि दुइटा रहेछ क्या फेरि यो हाम्रो म चढेको त्यो बेस्ट लोकेसनको गाडी चाहिँ दुइटा रहेछ, एउटा त्यो उता कता जाने रहेछ, एउटा यहाँ रिगा आउने भयो। अनि धन्न म चाहिँ त्यसकैमा चढेको यार, नत्र एउटा साथी चाहिँ अर्कोमा चढेको थियो, फेरि हाम्रोमा चढेको थियो नि, फेरि अर्कै ठाउँमा जानु भनेर अर्कोमा झरेर गयो। सो त्यही नै हुन्छ, त्यो चढ्ने बेला चाहिँ सोध्नु पर्ने रहेछ क्या, थाहा हुन्न नि त, एउटै गाडी हुन्छ, नम्बर प्लेट अब सधैँ एउटै हुँदैन, कहिले कोही कहाँ हुन्छ कुन कहाँ हुन्छ। त्यही भएर चाहिँ अनि सोध्ने बेला चाहिँ चढ्ने बेला सोध्नुपर्छ, सोध्ने बेला चढ्ने होइन कि चढ्ने बेला सोध्नुपर्छ गाइस। अनि त्यही गएर बाहिर फेरि आएको बाहिरको बाहिरै भइकन भान्जा सुत्दै हो कि के गरेर हो होइन। अनि त्यही नै हो, अब गएर भान्जा झन् भान्जाले भात सात पकाएर खायो भनेर खाइदिनु भनेर आएको। अब कहाँ चाहिँ खानु त, भातै पकाएर खाइन्छ जस्तो लाग्छ नि। यहाँको लिफ्ट फेरि यस्तो दामी छ, ए नयाँ भएर नौका कि गाइस, यो नौका हो कि यो पुरानो भएर टाले हो कि खै के हो के हो। अनि सो त्यही नै हो, अब आज भ्लगमा यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ हुनु च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। Bye guys.